ए मन परेको च्याङ्बाको मन परेको, ए रहर लाग्दो जो भन्छ रहर लाग्दो, ए पिरतीमा धनभन्दा पिरतीमा, ए माया पो ठुलो हो भन्छ, माया पो ठुलो हो भन्छ। जसको कला छ ऊ अगाडि आउनुपर्छ भन्ने चाहिँ अब धारणा हो मेरो पनि। एकदम अहिलेको सिचुएसनमा सिङ्गरहरूलाई धेरै गाह्रो छ होइन। स्टेज सो भन्दा अब अरू अब खासै इन्कमहरू छैन। विकृतिहरू भनेको चाहिँ अब हुलबारी जस्तै लाग्छ, 2-4 वर्ष त्यो आउँछ त्यतिकै हराउँछ, त्यो आउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। आस्याङको छोरा देखेर लोछार मेलामा आएको, यो कान्छीलाई देखेर होइ हेर न च्याङ्बा के भएको। पहिला आफ्नो समुदायमा चिन्ने, त्यस पछाडि चाहिँ नेपाली गीत सङ्गीतमा बिस्तारै अगाडि बढ्ने भन्ने सोचाइ हो। म यति धेरै माथि पुगिसकेको पनि छैन होइन, र म एकदमै तल एकदम कला नै नभएको पनि होइन। स्योपलङ नामसाला होइथे बा धिमगाला तोर्से ठुलो पाखर, आमाला जामे कुन साङ्ला झ्यापन मुला हाल खबर।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत अभिवादन। हामी तपाईँहरूको साथमा फरक फरक व्यक्तित्वहरूको साथमा उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा यतिखेर मसँग गायिका हुनुहुन्छ, पक्कै पनि तामाङ सेलो गायिका भनेर विशेष उहाँलाई चिनिने गरिन्छ, अन्जु लामाजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
धन्यवाद। र PNP media हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्ते, साथमा सासु फ्याफुल्ला।
अन्जुजी, के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब त्यस्तै हो, रेकर्डिङ प्लस अब लोछारको टाइम छ, त्यस्तै अब प्रोग्रामतिरै बिजी छु।
ओके, विशेष यहाँले तामाङ सेलो गीत गाउनुहुन्छ, यो गायनमा कसरी आउनुभयो?
अब सुरुवातमा त रहर नै हो होइन, सबैजनाले अब रहर नभएसम्म त कोही आउँदैन। सुरुवातमा रहर भयो, रहरबाट नै भनौँ न एउटा गीत सङ्गीतमा चाहिँ कस्तो हुन्छ होला, म पनि गीत गाउन पाएँ भन्ने एउटा उत्साह पनि बढ्यो, त्यही भएर नै गीत सङ्गीतमा लागेको हो।
को मार्फत आउनुभयो? यहाँको कोही आफन्तजनहरू कोही हुनुहुन्थ्यो या कसैको चिनजान थियो, के थियो?
त्यस्तो आफन्तहरू कोही पनि हुनुहुन्न थियो मेरो होइन। सुरुवातमा अब इन्ट्रेस्ट भइसकेपछि अब जसरी पनि अगाडि बढिन्छ मान्छे होइन। सुरुवातमा रेडियो नेपालमा मैले भोकल क्लास लिएँ, त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अब फेसबुक मार्फत आदरणीय दाई दिदीहरूसँग चाहिँ कन्ट्याक्ट भयो। त्यस पछाडि चाहिँ मेरै जिल्लावासी फुलकुमार बमजनजी हुनुहुन्छ, उहाँ सङ्गीत क्षेत्रमा चाहिँ धेरै अगाडिदेखि लागिराख्नु भएको एउटा अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै माध्यमबाट चाहिँ र अरू दुईजना दाईहरू हुनुहुन्छ, भरत लाम तामाङ र जीवन बमजन, उहाँहरूको कारणले नै म म्युजिक इन्डस्ट्रीमा चाहिँ इन्ट्री गरेको हो।
ओके, भनेपछि यहाँहरूको आफ्नो आफन्तजनहरू भएको कारणले गर्दा खासै सङ्घर्ष गर्नु परेन।
होइन, अब सङ्घर्ष त जसले पनि गर्नुपर्छ होइन, तर पनि अब भन्छन् नि अब अलिक धेरै भन्छ नि, कोहीले चाहिँ अब प्रतिभाहरू हुँदा पनि मिडियामा आउन नसकेको धेरै छन्, तर मैले चाहिँ त्यति साह्रो चाहिँ गर्नु परेन सङ्घर्ष चाहिँ।
जे सहजै भयो भनौँ।
हजुर, सहजै हो।
पक्कै पनि यहाँ पनि तामाङ लोकालिटीलाई चाहिँ पक्कै पनि लोकालिटीबाट हुनुहुन्छ, जो तामाङ साथीहरू हुनुहुन्छ उहाँहरूलाई त एकदमै धेरै साथ सहयोग सपोर्ट भएको र सहज हुने पनि हामीले देखिरहेका हुन्छौँ, त्यस्तै हो?
होइन, अब त्यस्तो भन्न मिल्दैन होइन, जसको कला छ ऊ अगाडि आउनुपर्छ भन्ने चाहिँ अब धारणा हो मेरो पनि। र अनि अब दाइ दिदीहरू हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट नै मिल्छ भन्ने त छैन नि, सबैभन्दा पहिला त आफ्नो कला हुनुपऱ्यो। कला भइसकेपछि अवश्य पनि सपोर्ट त भइहाल्छ नै।
ओके, आजको दिनसम्म यहाँले गाउनु भइसकेको धेरै गीतहरू, कति गीत गाउनुभयो?
लगभग 70-80वटा जति गीत गाएँ मैले।
70-80वटा। सबै तामाङ गीत नै हो?
कुनै तामाङ सेलो, तामाङ दोहोरी अनि आधुनिकहरू पनि छ छन चाहिँ।
प्राय यहाँको विशेष तामाङ गीत छ।
हजुर, सेलो गीतहरू।
यहाँलाई विशेष तामाङ गीत चाहिँ किन गाउन मनपर्छ? नेपाली गीत नै गाउँछु भनेको जस्तो लाग्दैन?
होइन, अब विशेष गरी अब हुन त कलाकार भइसकेपछि कुनै पनि म यो जात ऊ जात भन्न मिल्दैन भन्छ, तर विशेष गरी म तामाङ समुदायको चेली भएको हुनाले मैले आफ्नो समुदायको लागि पनि केही गर्नुपर्छ गीत सङ्गीतको माध्यमबाट भन्ने एउटा सोच भएर नै मैले तामाङ गीत सङ्गीत नै गाएको हो र नेपाली गीतहरू पनि गाएको छु, तर विशेष चाहिँ तामाङ नै हो भन्नुपर्छ।
जति पनि गीतहरू यहाँले गाउनुभएको छ त्यसबाट पक्कै नै इन्कम त भएको होला होइन? एज अ सिङ्गर हेर्नुपर्दा चाहिँ कतिको जीविकोपार्जन गर्नुको लागि चाहिँ सहज हुन्छ यो इन्कमबाट?
एकदम अहिलेको सिचुएसनमा सिङ्गरहरूलाई धेरै गाह्रो छ होइन। स्टेज सो भन्दा अब अरू अब खासै इन्कमहरू छैन, त्यही भएर धेरै गाह्रो नै छ भनौँ अहिलेको सिचुएसनमा चाहिँ।
ओके, यहाँले चाहिँ कति लिने गर्नुभएको छ सिङ्गिङको बापत?
होइन, त्यस्तो खासै रेट छैन।
ओके, एक्चुअल रेट भने छैन योसँग अब आफ्नो कसरी कसरी लिनुहुन्छ?
हजुर,
यो रेट चाहिँ यसरी तोकिन्छ कि उहाँहरूले आफै यति दिन्छु भन्नुहुन्छ कि होइन मलाई चाहिँ यो गीत गाए बापत यति चाहिन्छ भन्नुहुन्छ कि के छ?
होइन, अब उहाँहरू आफैले चाहिँ अब मूल्याङ्कन गर्नुहुन्छ र उहाँहरूलाई पनि घाटा नहुने गरी र मलाई पनि घाटा नपर्ने गरी दिनुहुन्छ।
एकदमै कति लोएस्ट लिनुभएको, हाइएस्ट लिनुभएको के भन्न मिल्छ?
यसरी अब मिडियामा त भन्नु मिल्दैन होला होइन।
कि तपाईँको कुरा सुनेर चाहिँ होइन यति दिँदो रहेछ म पनि गाउनु पर्यो भन्ने खालको पनि हुन्छ नि त।
होइन, अब त्यो चाहिँ अब फ्याक्स नगरौँ होला।
ल ठिक छ, हामी फोर्स पनि गर्दैनौँ है। र यहाँले गीत गाउने क्रममा चाहिँ के भन्नुहुन्छ? अहिले जुन हामी हेरिरहेको हुन्छौँ, निहालिरहेका हुन्छौँ, तपाईँ आफै सिङ्गर भएको हिसाबले पनि देखिरहनु भएको होला, धेरै विकृतिहरू फैलिरहेका छन् होइन, यसलाई के भन्नुहुन्छ?
अब यस्तो हो, भनिन्छ नि अब बाढीमा कुनै अब राम्रो चिज पनि आउँछ, नराम्रो चिज पनि आउँछ। त्यो अब विकृतिहरू भनेको चाहिँ अब हुलबाढी जस्तै लाग्छ, 2-4 वर्ष त्यो आउँछ त्यतिकै हराउँछ, त्यो आउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब खासै त्यो धेरै टाइमसँग टिकिराख्न सक्दैन त्यो विकृति भन्ने कुरा होइन।
ओके, आउनु पनि पर्छ।
मेन भनेको अब राम्रो गीत सङ्गीत, राम्रो कला भएको मान्छे अब टिकिराख्छ होइन। जसले विकृति विसङ्गतिहरू लिएर आउँछ उनीहरू सर्टेन टाइम चर्चाको शिखरमा पुग्छन् होला, तर 2-4 वर्षपछि त उनीहरू आफै हराउँछ। त्यसमा अब यस्तो उस्तो भन्नुपर्छ जस्तो लाग्दैन।
ओके, पक्कै पनि नकारात्मक कुरालाई नै दर्शकहरूले धेरै हेरिने भएको कारणले हो कि होइन, गायकहरूले चाहिँ त्यस्तै गीतहरू गाइदिने भएको कारणले गर्दा हो कि शब्द संरचनाहरू लेख्नेले पनि त्यस्तै लेखिदिएको भएको कारणले गर्दा यो विकृति फैलिएको हो कि के कारणले चाहिँ विकृति फैलिएको जस्तो लाग्छ हजुरलाई?
होइन, अब यस्तो कस्तो भन्दाखेरि हुन त अब बजारमा कस्तो भन्नुहुन्छ भने श्रोता दर्शकले चाहिँ हामी अब विकृति भयो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ, तर त्यही विकृतिलाई नै उहाँहरूले माया गर्नुहुन्छ, हेर्नुहुन्छ। फेसबुकतिर हुन्छ नि, हामीले युट्युबतिर हेर्नुपर्छ, हामीले आफ्नो संस्कार संस्कृतिको गीतहरू कति गरिराखेको हुन्छ, त्यसको भ्यूहरू आउँदैन, कमेन्टहरू आउँदैन। जुन त्यस्तै खालको चाहिँ गीतहरू आइराखेको हुन्छ अनि त्यही गीतमा चाहिँ भ्युवर्सहरू बढिराखेको हुन्छ, अझ प्रोत्साहित भइराखेको छ कि विकृति विसङ्गति। त्यही भएर मेन भनेको दर्शकले नै चाहिँ त्यसरी हेरिदिनु भएन भने आफसे आफ त्यो चाहिँ हट्दै जान्छ होला जस्तो लाग्छ।
ओके, पक्कै पनि गायन क्षेत्रमा यहाँले तिनवटा पक्कै पनि रुल बनाउनु पर्यो भने चाहिँ कुन बनाउनुहुन्थ्यो, कस्तो कस्तो रुल बनाउनुहुन्थ्यो?
सुरुमा त अब शब्द नै चुज गर्नुपर्छ होइन, शब्द कसरी लेख्ने के गर्ने भन्ने कुरा। अनि त्यस पछाडि अब गायक गायिकाले नै अब त्यस्तै खालको शब्द छ भने नगाउने होइन, भनौँ न रेकर्डै नगरिदिने। अनि त्यसो गरी अब के गरी अब त्यस्तै गीतहरू चाहिँ बजारमा आएको छ भने त्यसलाई ब्यान्ड गरिदिने, त्यस्तो गऱ्यो भने चाहिँ विकृतिहरू हट्दै जान्छ।
अन्जुजी, तामाङ सेलो गीत गाए तापनि यहाँलाई चाहिँ कस्तो टाइपको गीत मनपर्छ?
मलाई चाहिँ अब सबै खालको गीतहरू मनपर्छ, सबै गीतहरू सुन्छु, तर एकदमै अलि भावनामा बढी डुब्ने भएर होला अलिकति त्यस्तै सिरियस गीतहरू चाहिँ धेरै सुन्छु।
ओके, एकदमै मन परेको सिरियस गीत कुन छ?
सबै छ, त्यस्तो एउटा भन्ने छैन, सबै खालको।
दर्शकको लागि समर्पित गरेर गाइदिनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
दर्शकको लागि अब गाउनु पर्दा अब मेरो आफ्नै गीत गाउँछु होइन। मैले अब आदरणीय दाई हुनुहुन्छ लोकदोहोरी क्षेत्रको चर्चित व्यक्तित्व मिलन लामा दाईसँग गाउने गीत गाउने अवसर पाएको थिएँ, त्यही गीत अलिकति गाउँछु।
ओके, हुन्छ।
मन परेको च्याङ्बाको मन परेको, ए रहर लाग्दो जो भन्छ रहर लाग्दो, ए मन परेको च्याङ्बाको मन परेको, ए रहर लाग्दो जो भन्छ रहर लाग्दो, ए पिरतीमा धनभन्दा पिरतीमा, ए माया पो ठुलो हो भन्छ, माया पो ठुलो हो भन्छ, घरमा भन्छ के छैन, गोजीमा भन्छ धन छैन, सिधै भन्देऊ ऐ च्याङ्बा पिरती लाउने मन छैन, मन परेको च्याङ्बाको मन परेको, ए रहर लाग्दो जो बन्छ, रहर लाग्दो जो बन्छ। यति नै।
ओके, निकै नै मिठो गीत गाउनुभयो अन्जुजी। पक्कै पनि हाम्रो दर्शकहरूले हेरेर रुचाइसक्नु भएको छ, कस्तो राम्रो गाउनुभएको भनेर प्रशंसा पनि गर्दै हुनुहुन्छ होला होइन। र तपाईँलाई चाहिँ के लाग्छ, यो पैसा ठुलो हो कि धन ठुलो हो कि माया ठुलो हो त?
मेरो लागि त माया ठुलो हो।
माया ठुलो? किन धन त चाहिएला नि होइन, मायाले खान दिँदैन भनिन्छ, एउटा कमेडी पनि छ, मायाले संसार धान्दैन भन्नेवाला।
यस्तो हो होइन, धन माया सम्पत्ति भन्ने अब सबै कुराहरू चाहिन्छ, तर धन मात्रै भएर पनि हुँदैन, मन मात्रै भएर पनि हुँदैन, सबै थोक चाहिन्छ भनौँ।
भनेपछि इक्वल इक्वल बेसिसमा भन्नुहुन्छ।
हजुर, सबै चाहिन्छ।
चुज नै गर्नु पऱ्यो भने चाहिँ धन र मायामा कुन चुज गर्नुहुन्छ?
धन र मायामा म माया नै चुज गर्छु।
ओके, अहिलेसम्म माया प्रेम अब गायिका हुनुहुन्छ, यति धेरै गीत गाइसक्नु भएको छ, क्रेजी फ्यान्सहरू पनि हुनुहुन्छ हजुरको होइन, त्यस्तो प्रपोजलहरू आएको छ कि छैन?
त्यो त अब आइ नै हाल्छ होइन, त्यो त अब सिम्पल कुरा हो नि होइन।
ओके, कसरी प्रपोज गर्नुहुन्छ हाम्रो अन्जुजीलाई?
त्यो त अब मैले कसरी भन्ने, उहाँहरूले गर्नुहुन्छ होइन।
उहाँहरूले कसरी गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ भन्ने हुन्छ नि।
होइन, अब गीत सङ्गीतहरूमा मनपर्छ भन्नुहुन्छ।
ओके, यहाँको गीत सङ्गीत मात्रै प्रशंसा गर्नुहुन्छ कि अन्जुजीको सबै कुरा नै प्रशंसा गर्नुहुन्छ?
सुरुमा गर्ने त अब गीत सङ्गीत नै हो नि, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मेरो गीतहरू मन पराइदिनुहुन्छ, मनदेखि मनन गर्नुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
ओके, लभ परेको छ कि छैन अन्जुजीको?
लभ त सबैजनासँग परेको छ।
सबैजनासँग?
हजुर।
ओके, कस्तो खालको लभ परेको छ भने सबैजनासँग?
होइन, सबैजनासँग अब यस्तै नि त, बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू अनि मलाई माया गर्ने मेरो आदरणीय फ्यान्सहरूसँग सबैजनासँग परिराखेको छ।
ओके, स्पेसली हामीले त्यसो क्वेसन गर्दाखेरि चाहिँ होइन सबैजनासँग माया गरिन्छ भनेर नै एन्सर आउँछ कि यताबाट, तर हामीले सोधेको चाहिँ स्पेसल वान कोही हुनुहुन्छ कि भनेर।
स्पेसल कोही पनि हुनुहुन्न।
ओके, यतिन्जेलसम्म कसलाई कुर्दै हुनुहुन्छ?
यतिन्जेलसम्म होइन, कुरेको होइन, म एकदमै अब सङ्गीतलाई नै कुरेको भनौँ।
ओके, सङ्गीत नाम गरेको कोही केटालाई कुर्दै हुनुहुन्छ?
होइन, सङ्गीत आफ्नो सङ्गीत नै मेरो जिन्दगी हो जस्तो लाग्छ। त्यही भएर पहिला सङ्गीत एउटा भनौँ न आफ्नो स्थान बनाऊ, त्यस पछाडि मात्रै अन्य कुरा।
ओके, पक्कै पनि गायन क्षेत्रमा लागिसक्नु भएको छ, ख्याति प्राप्त पनि गरिसक्नु भएको छ, फ्यामिली सपोर्ट कतिको छ हजुरलाई?
फ्यामिलीबाट ठिकै छ, उहाँहरूले राम्रो छ, नछोड्नु, अगाडि बढ्नु भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ।
ओके, जे होस् यहाँले गाउनुभएकोबाट चाहिँ खुसी नै हुनुहुन्छ। कतिपय चाहिँ नगाऊ अब यो क्षेत्र राम्रो छैन भन्ने खालको नि हुन्छ नि होइन?
हजुर, अब यस्तो हो, आफ्नो आफ्नो हुन्छ नि अब धारणा हुन्छ। मलाई चाहिँ अब ठिकै छ, अब लागिसकेपछि चाहिँ अब बिचमा नछोड्नु भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
धेरै गीत गाइसक्नु भएको छ, निरन्तरता दिइ नै राख्नु भएको छ, पछिसम्म पनि हामीले अन्जुजीलाई चाहिँ एज अ गायिका कतिन्जेलसम्म चिन्न सक्छौँ त?
जबसम्म म रहन्छु तबसम्म म म्युजिक फिल्डमा नै रहन्छु, त्यही भएर निरन्तरता चाहिँ दिइ नै राख्नेछु।
ओके, अन्जुजीलाई एकदम मनपर्ने गायक को हुनुहुन्छ?
सबैजना मनपर्छ, स्पेसली त्यस्तो छैन, सबैजनाको गीतहरू मनपर्छ।
गायिका सबैको मनपर्छ।
हजुर हजुर।
एकदमै मन परेको गायकको गीत यहाँले बाल्यकालदेखि नै गुनगुनाइँदै आउनुभएको त्यस्तो के सम्झना छ?
त्यस्तोहरू त खासै छैन। म अब सानैदेखि म एउटा तामाङ समुदाय अघिदेखि नै भनिसकेँ है, त्यही भएर तामाङ गीतहरू नै धेरै सुन्थेँ होइन।
हजुर।
त्यही हो, त्यस्तो अविस्मरणीय त्यस्तो छैन खासै।
ओके, तामाङ गीतहरू धेरै गाउनु भएको छ, एकदम मन परेको गीत चाहिँ कुन छ? बाई हार्ट यहाँलाई यो गीत चाहिँ मैले गाएको मलाई पनि मनपर्छ भन्ने खालको।
अघि नै मैले अब मिलन दाईसँग गाएको गीत र मेरो आदरणीय दर्शकहरूले पनि धेरै नै माया गर्नुभएको यो गीत, यही गीत मलाई एकदमै मनपर्छ।
अर्को गीत यहाँलाई दर्शकको लागि समर्पित गरेर गाउनु परेको खण्डमा?
अर्को गीतहरू अहिले लोछारकै टाइम छ होइन, त्यही भएर मैले योभन्दा लगभग 2 वर्ष अगाडि लोछारकै गीत गाएको थिएँ। जीवन बमजनको शब्द, टेक घिसिङ तामाङको सङ्गीत अनि स्वर चाहिँ जीवन बमजन र मैले गाएको थियो, लोछार मेला भन्ने। त्यो गीत गाउँ त।
ओके
आस्याङको छोरा देखेर लोछार मेलामा आएको, आस्याङको छोरा देखेर लोछार मेलामा आएको, यो कान्छीलाई देखेर होइ हेर न च्याङ्बा के भएको, अनि छोरी देखेर होइ नक्कल च्याङ्बा के भएको। यही गीत हो।
ओके, अनि मेलातिर लेट नाइट पार्टिजतिर चाहिँ कतिको धाउनुहुन्छ अन्जुजी?
ठिक ठिकै भनौँ, लोछारको टाइममा ठिक ठिकै जान्छु।
ठिकठिकै जे होस् धाउनु चाहिँ हुन्छ।
हजुर।
गायकमा लाग्नु, गायन क्षेत्रमा लाग्नु भएको छ, कतिपय अवस्थामा चाहिँ होइन नेगेटिभ प्रपोजल आएर चाहिँ म यस्तो गरिदिन्छु, तिमीलाई चाहिँ म गीत गाउन दिन्छु भन्ने खालको प्रपोजल पनि आउँछ। हाम्रो अन्जुजीलाई यस्तो केस परेको छ कि छैन?
त्यस्तो छैन, मेरो सपोर्टरहरू हुनुहुन्छ धेरैजना होइन, अग्रज दाईहरू हुनुहुन्छ, एउटा निस्वार्थ रूपले उहाँहरूले सपोर्ट गर्नुभएको छ, त्यस्तो छैन अहिलेसम्म।
कुनै स्वार्थ लुकेको यहाँ पाउनु भएको छ नि यहाँले असफल?
छैन छैन छैन।
ओके, के भन्नुहुन्छ यहाँलाई खास गीतहरू यहाँले आफ्नै गाउनु भएको छ, सबै अरूकै गीतहरू गाउनु भएको छ होइन, उहाँहरूले भन्दाखेरि चाहिँ कसरी प्रपोजल राख्नुहुन्छ?
गीत गाउनको लागि अफर यस्तो अब मेरो स्वर पहिल्यै अब सुनिसक्नु भएको छ मेरो गीतहरू होइन, तपाईँको गीतहरू एकदमै मनपर्छ मलाई, मेरो गीत पनि तपाईँले गाउन सक्नुहुन्छ, टाइम दिनुहुन्छ भनेर चाहिँ सोध्नुहुन्छ।
हजुर, कसरी रियाक्सन दिनुहुन्छ यहाँहरूको चाहिँ डिल हुँदाखेरि? अब इन्कमको पनि डिल होला होइन, यति चाहिन्छ भन्ने खालको पनि होला, कसरी डिल गर्नुहुन्छ?
होइन, अब त्यो त अब गीत अनुसार हुन्छ। फेरि अब कतिपय अवस्थामा अब धेरै नै इन्ट्रेस्ट भएर आउनुभएको हुन्छ, उहाँहरूसँग त्यति धेरै यो हुन्छ नि, अब फाइनेन्सियल रूपमा अलिकति प्रब्लम भएकोहरू पनि हुनसक्छ। त्यही भएर अब हेरी हेरी हुन्छ त्यस्तो, अब इन्कम नै ठुलो भन्ने पनि छैन होइन, र फेरि होइन अब इन्कमै नलिकन चाहिँ गीत गाउँछु भन्ने पनि होइन होइन। त्यही भएर चाहिँ अब भेटिसकेपछि चाहिँ
स्टेज पर्फर्मेन्स पनि गर्नुहुन्छ, स्टेजमा गाउँदा रमाइलो लाग्छ कि रेकर्डिङ गर्दा?
अब स्टेज र रेकर्डिङ भनेको अब धेरै डिफ्रेन्ट हो होइन। अब रेकर्डिङ भनेको एउटा रुमभित्र गरिने हो, त्यही भएर अब स्टेजमा त अब सबैजना दर्शकको अगाडि गएर उहाँहरूको हुन्छ नि कमेन्ट त्यति नै खेर पाएको हुन्छु, त्यही भएर स्टेजमा एकदमै रमाइलो हुन्छ।
ओके, स्टेजमा फेस टु फेस पाउनु भएको बेला चाहिँ स्टेज रमाइलो हुन्छ। ओके, अन्जुजी घरमा एक्लै भएको बेलामा के गर्नु रुचाउनुहुन्छ?
घरमा एक्लै भएको बेलामा त्यही हो, गीत सङ्गीत बिना अब हुन्छ नि टाढा बस्न सक्दिनँ, गीतहरू नै अब गाउने, त्यस्तै अब गीतहरू सुन्ने, त्यही हो।
साथीको सर्कलमा कतिको रमाइलो गर्नु मनपर्छ?
म एकदमै अलिकति एकान्त ठाउँ रुचाउने मान्छे हो, त्यही भएर ठिक ठिकै, त्यति धेरै चाहिँ हुँदैन।
भनेपछि एकान्तमै बस्नुहुन्छ धेरै।
हजुर।
तपाईँले एकदमै कतिको रुनुहुन्छ आफूलाई मन दुखेको बेलामा रुनुहुन्छ या कसरी प्रस्तुत गर्नुहुन्छ त्यो पललाई?
मन दुखेको बेलामा त त्यही हो, अब रुने नै हो नि
रुनुहुन्छ जे होस्।
अलिअलि।
कतिको रिसाउनुहुन्छ साथीसँग होइन, आफ्नो कसैले केही भन्दा, घर परिवारसँग?
त्यस्तो खासै रिसाउँदिनँ, हुन्छ नि रिस त अब हुन्छ त, हुन त मान्छेलाई उठिहाल्छ होइन, एकैछिन रिसाउँछु र 5 मिनटमै हराउँछ कि, आफैलाई थाहा हुँदैन, आफै कतिखेर रिसाएर हुन्छ, आफै कतिखेर खुसी भइरहेको हुन्छ।
रिसाएपछि कतिपयको चाहिँ अब ढोका बन्द गरेर बस्ने हो कि होइन, के गर्ने हो, अब त्यस्तो हुन्छ, के गर्नुहुन्छ त्यस्तो बेलामा?
होइन, रिसाएपछि म एक शब्द पनि बोल्दिनँ, त्यत्तिकै चुपचाप बस्छु, त्यस्तो केही पनि गर्दिनँ।
ओके, भनेपछि रिसाएको बेलामा गाली गलौज गर्ने त्यस्तो अहिलेसम्म गर्नुभएको छैन?
छैन।
ओके, बाटोतिर हिँड्दा कतिको जिस्काउँछन् केटाहरूले?
खासै जिस्काउँदैन।
जिस्काउनुहुन्न? अहिलेसम्म जिस्काएको पल नै छैन।
कहिलेकाहीँ अब हुन्छ नि, कहिलेकाहीँ अब एक्लै हिँडिराख्दाखेरि चाहिँ ओहो भन्ने हुन्छ, अनि जिस्काउँछ, तर त्यस्तो अब खासै त्यस्तो
त्यसरी जिस्काउँदा चाहिँ तपाईँले पछाडि फर्केर एन्सर दिनुहुन्छ कि टुइटी हिँड्नुहुन्छ, के गर्नुहुन्छ?
केही पनि गर्दिनँ, म सिधै हिँडिदिन्छु।
ओके, अब पनि गायिका पनि हुनुहुन्छ, मोडलको लागि पनि धेरै अफर आयो होला, मोडलिङतिर चाहिँ किन इन्ट्रेस्ट गएन?
हजुर, पहिला अब म म्युजिक इन्डस्ट्रीमा इन्ट्री नगर्दाखेरि नै मलाई लोकदोहोरीको लागि पनि अफर आएको हो, र म्युजिकमा आइसकेपछि पनि अब तामाङ मुभीमा पनि अफर आयो, त्यसै गरी म्युजिक भिडियोहरूमा धेरैमा अफर आयो। तर मलाई चाहिँ मेरो एम भनेको चाहिँ राम्रो सिङ्गर बन्ने हो। हुन त अब रुचि चाहिँ छ, मैले अब म्युजिक भिडियो पनि गर्नुपर्छ भन्ने, तर अहिले नै होइन, अलिक पछि आफ्नै गीतमा मात्र गर्छु भन्ने छ। त्यस्तो मोडलिङमा खासै उ छैन।
आफ्नै गीत भनेपछि धेरै गायिकाहरूले चाहिँ आफै गीत गाउनुहुन्छ, आफै मोडलिङ गर्नुहुन्छ होइन, त्यस्तै हो?
अब आफ्नै गीतमा अब हुन्छ नि आफ्नो रहर मात्र पुरा गर्ने हो, त्यस्तो खासै अब आफ्नो गीत भइसकेपछि हुन्छ नि अलिकति कमी कमजोरी भए पनि अब खासै अब अरूको कम्प्लेन आउँदैन नि त, आफ्नै गीत हो आफैले गर्ने हो भन्ने हुन्छ।
तर कम्प्लेन त चाहिन्छ नि, कम्प्लेन कमेन्ट भनेको कुरा त दर्शकले जब गर्नुहुन्छ तब त हामी निखारिँदै जान्छौँ भन्ने कुरा हुन्छ।
हजुर, त्यो त हो, तर मेरो अब मेन रुचि अब भनेको मेरो लक्ष्य भनेकै सिङ्गर हो, त्यही भएर चाहिँ अब आफ्नै गीतमा मात्रै गर्ने भएर चाहिँ खासै त्यस्तो छैन।
ओके, यहाँलाई पक्कै पनि अहिलेको दिनसम्म चाहिँ तामाङ सेलरहरू नै धेरै गाउनु भएको छ, पछि दिनहरूमा कस्तो के विचार गर्नुभएको छ? यो गीतहरू पनि म गाउँछु, धेरै विधाहरू छन् गीतको होइन, कस्तो कस्तो गीत गाउन चाहिँ यहाँलाई मन छ?
हुन त अब सबैजना भर्सटाइल नै हुन खोज्छन् होइन, तर म चाहिँ अब अलिकति अब सेन्टी गीतहरू मनपर्ने भएकोले म त्यस्तै अब आधुनिकहरू गाएँ भने पनि सेन्टी खालको गीतहरू गाउँछु भन्ने सोचाइ चाहिँ छ।
ओके, मुभी कतिको हेर्नुहुन्छ?
मुभी खासै हेर्दिनँ।
खासै हेर्दिनँ। पछिल्लो टाइम हेर्नुभएको मुभी कुन थियो?
रुद्रप्रिया हेरेको थिएँ।
ओके, कस्तो लाग्यो?
ठिकै, राम्रै।
अभिनयतिर अन्जुजीको कतिको इन्ट्रेस्ट छ?
अभिनयतिर खासै छैन र अब यस्तो हो, इन्ट्रेस्ट भए पनि अब हुन्छ नि, त्यसमा पनि टाइम हुनुपर्यो। एकैचोटि चाहिँ म एक्टिङ गर्छु भनेर चाहिँ अब अगाडि बढ्न पनि मिलेन होइन, टाइम धेरै चाहिन्छ। त्यही भएर चाहिँ अब खासै अब छैन, मेरो मेन एम भनेकै अब सिङ्गर भएको भएर चाहिँ एक्टिङतिर खासै इन्ट्रेस्ट छैन भनौँ।
सुरुवातको दिनमा जब यहाँ चाहिँ गीत गायनतिर छिर्नुभयो तब धेरैलाई चाहिँ रहर रमाइलो हुन्छ जस्तो लागेर पनि छिर्नुहुन्छ होइन। अन्जुजीलाई चाहिँ के देखेर चाहिँ म गाउँछु, म एउटा गायक बन्छु भनेर चाहिँ मनमा लाग्यो?
सुरुवातमा हुन त अब हामीले अब कलाकारहरूको जिन्दगी हेर्छौँ होइन, हामीले बाहिरबाट हेर्दाखेरि अब एकदम रमाइलो होइन, उहाँहरूको जस्तो जिन्दगी सायद कसैको पनि छैन होला जस्तो फिल हुन्छ नि त। त्यही भएर नै हो, एकदमै रमाइलो हुन्छ होला, हुन्छ नि, सबैजनाको माया पाइन्छ, भनौँ न दुःख भन्ने चिज हुँदैन होला जस्तो फिल हुन्थ्यो। त्यही भएर नै अब म पनि सङ्गीत क्षेत्रमा लागेँ। अब कतिपय अवस्थामा आफूले सोचे भन्दा पनि राम्रो पाएँ होइन, कतिपय अवस्थामा अब आफूले सोचे जस्तो नहुन सक्छ, त्यो त अब भइ नै हाल्छ नि।
कस्तो रहेछ त यो क्षेत्र, कस्तो रहेछ?
यो क्षेत्र एकदमै राम्रो क्षेत्र हो होइन, सबैजनाको माया पाइन्छ, सबैजनासँग घुलमिल हुन पाउँछ, एकदम राम्रो लाग्छ मलाई चाहिँ।
ओके, गायिका हुनुहुन्छ, धेरै कम्पिटिसन छ अहिलेको जमानामा, तपाईँले आफूले आफूलाई कता पाउनुहुन्छ गायिकाको हिसाबले हेर्नुपर्दा?
म श्रोता भएर हेर्दाखेरि ठिकै, म यति धेरै माथि पुगिसकेको पनि छैन होइन, र म एकदमै तल एकदम कला नै नभएको पनि होइन, एकदम मिडियम नै छ जस्तो लाग्छ।
हजुर, जे आफूलाई सन्तुष्ट हुने खालको छु।
हजुर, यस्तो हो, अब एक किसिमले हेर्दाखेरि अब सन्तुष्टि कुन तरिकाले लिने भन्ने कुरा हुन्छ फेरि होइन। सन्तुष्टि भन्दाखेरि अब सबै चिजबाट चाहिँ पूर्ण भएर सन्तुष्टि भएको भनौँ कि एउटा आफ्नो इच्छा पुरा भएर चाहिँ सन्तुष्टि भएको भनौँ होइन। त्यही भएर चाहिँ अब आफ्नो इच्छा पुरा भएको छ त्यसलाई नै सन्तुष्टि मान्ने हो भने त एकदम सन्तुष्टि छु। मैले आफ्नो इच्छा पुरा गर्न पाएँ, सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने अवसर पाएँ। र अर्को किसिमले भन्ने हो भने त सन्तुष्टि छैन, अझै पनि धेरै गर्नुपर्ने छ। त्यही भएर हजुर।
ओके, धेरै गर्नुपर्ने छ है। पक्कै पनि अन्तिम अन्तिममा छौँ, अन्तिममा दर्शकको लागि भनेर गाउनु पर्यो भने तपाईँ कुन गीत गाउन चाहनुहुन्छ?
दर्शकको लागि त अब यस्तो हुन्छ, मैले गीतहरू त गाएँ गाउन त, तर पनि अब आफूले गाएको गीतहरू नै खासै त्यति धेरै हुँदैन, थाहा हुँदैन। त्यही भएर तामाङ गीत नै गाउन चाहन्छु। यो पनि अब लगभग 2 वर्ष अगाडिकै गीत हो। हाम्रो टेक घिसिङ दाइले कम्पोज गर्नुभएको र विजय मोक्तान दाइले गाएको यो गीत पनि एकदमै मन पराउनु भएको थियो र यो गीतबाट चाहिँ अन्जु लामा भनेर चाहिँ चिन्ने अवसर पनि पाएको थिएँ। त्यही गीत गाउँछु अलिकति है। स्योपलङ नामसाला होइथे बा धिमगाला तोर्से ठुलो पाखर आमाला जामे कुन साङ्ला झ्याबन मोला हाल खबर भोटेमा कोसी खाडी चाउर होइ तिल मोला सुङ्गै थे बालासुर भोटेमा कोसी खाडी चाउर होइ तिल मोला सुङ्गो थे बालासुर। हजुर, यति।
ओके, धेरै नबुझ्नु पनि सक्नुहुन्छ यो के भनेको होला तामाङ भाषामा होइन, के हो खास यसको मिनिङ?
यसको मिनिङ चाहिँ अब केटा चाहिँ अर्को गाउँको हुन्छ, यो चाहिँ विशेष गरी यो सिन्धुपाल्चोकको चाहिँ गाउँतिरको हो दाइ। अनि उतैको गाउँको चाहिँ म चाहिँ अब हुन्छ नि यो गाउँको हो, अनि केटा चाहिँ अर्को गाउँको हुन्छ कि। अनि मेरो त अब माया जाल हुन्छ नि, माया लाउने एकदम सुर छ, अनि तपाईँको चाहिँ के छ विचार के छ भनेर सोधेको यसमा चाहिँ।
ओके, तपाईँलाई चाहिँ कसैले होइन अब मेरो माया लाउने विचार छ, अन्जुजीको चाहिँ के विचार छ भनेर सोध्यो भने के भन्नुहुन्छ?
सोध्नुभयो भने केही पनि भन्दिनँ।
के एन्सर त दिनु पर्ला नि।
होइन, अब त्यस्तो अब भन्नेहरू त धेरैजना हुनुहुन्छ होला, तर अहिले नै त्यस्तो हुन्छ नि
माया जालमा चाहिँ म फस्दिनँ भन्नुहुन्छ।
विचार। हजुर, त्यस्तै भन्नु पऱ्यो।
ओके, तामाङ भाषा धेरैले बुझ्नु पनि हुन्न, जो तामाङ लोक्यालिटीको हुनुहुन्छ उहाँहरूले मात्र बुझ्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म तामाङ गीतले होइन कि नेपाली गीतले चाहिँ चर्चामा आउन सक्छु, त्यसैले म नेपाली गीत मात्र गाउँछु भनेको जस्तो लाग्दैन?
होइन, अब यस्तो हुन्छ, मैले अब नेपाली गीत मात्र गाउने भन्ने हुँदैन होइन। अब आफ्नो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ। आफ्नै भनौँ न समुदायमा पनि सुरुमा त आफ्नो घरमा चिन्ने हो, त्यस पछाडि बाहिर हो नि त होइन। त्यही भएर अब पहिला आफ्नो समुदायमा चिन्ने, त्यस पछाडि चाहिँ नेपाली गीत सङ्गीतमा बिस्तारै अगाडि बढ्ने भन्ने सोचाइ हो।
ओके, दर्शक माझ अन्जु लामा गायिका भनेर चिनिन कतिको सफल हुनुभएको छ जस्तो लाग्छ?
हुन त अब त्यति भर्खर 2 वर्षको पिरियड भएको छ, त्यही भएर चाहिँ हुन त अब तामाङ समुदायमा जसले तामाङ गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ सायद चिन्नु भएको छ जस्तो लाग्छ मलाई।
ओके, अन्तिममा पिएनपी मिडिया हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हाम्रो कुराकानीलाई सुनिदिनु भएकोमा र मेरो गीत सङ्गीतलाई र समग्र गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रो गीत सङ्गीतलाई अगाडि बढ्नको लागि हौसला दिनुहोला भन्न चाहन्छु।
ओके, समयको लागि धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद तपाईँलाई र हाम्रो क्यामेराम्यान दाईलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पिएनपी युनिटलाई पनि धन्यवाद, मलाई यहाँसम्म आएर आफ्नो चाहिँ कुराहरू राख्ने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त।
वेल, अन्जु लामाजीसँग गरेको अन्तर्मनको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।